नेपाल विद्युत् प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ नाफा कमाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो अवधिमा प्राधिकरणले विद्युत बिक्री, ब्याज तथा अन्य स्रोतबाट कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी गरेको छ। विद्युत खरिद, प्रशासनिक खर्च तथा विभिन्न आयोजनामा 59 अर्ब 8 करोड रुपियाँ खर्च भएको छ। विद्युतीय बिक्रीबाट 53 अर्ब 18 करोड रुपियाँ सङ्कलन गरिएको छ भने 6 अर्ब 39 करोड युनिट विद्युत खरिद गर्न 34 अर्ब 84 करोड रुपियाँ खर्च गरिएको छ। भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गर्न 1 अर्ब 65 करोड रुपियाँ भुक्तानी गरिएको छ। त्यस्तै 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारतलाई निर्यात गरी 13 अर्ब 9 करोड रुपियाँ आम्दानी भएको छ। यस अवधिमा सरकार र वैदेशिक सहायताबाट प्राप्त विकास बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युतीकरणमा 13 अर्ब 35 करोड रुपियाँ खर्च भएको छ। वैदेशिक सहायता अन्तर्गत सोझै भुक्तानीतर्फ 10 अर्ब 49 करोड रुपियाँ खर्च गरिएको छ।